ओली सरकारको दबदबा समाप्तिको चरणमा डा.शेखर कोइराला चाँडै बन्दैछन् प्रधानमन्त्री। संविधानमा के छ व्यवस्था? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम संविधान भन्छ सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
आजका मितिमा डा.शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नु।
सुनिल शर्मा यति मात्र भन्दैनन्, डा.शेखरको कोटाबाट बनेका मन्त्रीहरूलाई पनि अब फिर्ता बोलाउने तयारी छ।
केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ।
के रासपाले डा.शेखरलाई समर्थन गर्छ? अवश्य पनि गर्छ। डा.शेखर कोइराला प्रधानमन्त्री बनेर आएको खण्डमा रवि लामिछानेलाई धेरै नै सहज हुनेछ। रवि लामिछानेको विषयमा बारम्बार डा.शेखरले प्रश्न उठाउँदै आएका थिए। हामीले स्मरण गरौँ, अहिलेको गठबन्धन कङ्ग्रेस एमालेको होइन, यो केवल व्यक्तिगत गठबन्धन हो। ओलीजी, देउवाजी र आरजु देउवाको बीचमा भएको सहमति मात्र हो भनेर राजनीतिक विश्लेषकहरूले बारम्बार भन्दै आएका थिए।
भिजिट भिसादेखि लिएर त्योभन्दा अगाडिका मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूमा चाहिँ मेरो फरक मत छ।
सरकार परिवर्तनसँगै अब एक एक काण्डका फाइलहरू खुल्नेछन्। भोलि गिरिबन्धु,नक्कली भुटानी लगायतका फाइल खुल्यो भने को को जेल जान सक्छन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। ओली सरकारको दबदबा समाप्तिको चरणमा पुगेको छ, अर्थात् ओली सरकार ढल्ने लगभग सङ्घारमा पुगेको छ। डा.शेखर कोइरालाले वार्ता अहिले गरिसक्नु भएको छ। 59 जना लगभग कङ्ग्रेसी सांसदहरू डा.शेखरको पक्षमा आइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यति बेला डा.शेखर कोइरालाले आफ्नो मुभमेन्टलाई ह्वात्तै बढाउनु भएको छ। यस कारणले कि अहिलेको गठबन्धन एमाले र कङ्ग्रेसको होइन, अहिलेको गठबन्धन डा.शेखरको बुझाइमा नितान्त शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको गठबन्धन हो। जुन बेला गठबन्धन हुँदै थियो, रातारात जसरी ओलीजी, देउवाजी र आरजु देउवाको बीचमा सहमति भएको थियो, त्यस बेला पार्टीलाई कुनै जानकारी थिएन। त्यस बेलादेखि नै डा.शेखरले भन्नुभएको थियो, जुन 7वटा बुँदा देखाइएको छ अक्षरशः पालना होस्, नत्र भने यो गठबन्धनको कुनै काम छैन, यसको कुनै तुक छैन। त्यसैले डा.शेखरले बारम्बार यो कुराहरू उठाउँदै आउनुभयो। त अन्तत गतो प्रतिपक्षी दलहरूले जुन आरोप लगाएका थिए, बेचन झा पक्राउ, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट लगायतका विभिन्न काण्डहरू लुकाउनको लागि यो सरकार बनेको हो, 7वटा बुँदा चाहिँ देखाउने मात्र दाँत हो भनेर प्रतिपक्षीहरूले जुन आरोप लगाएका थिए, एक वर्ष ओली नेतृत्वको सरकारले पुरा गरिसक्दा यो कुरा पुष्टि भएको छ। एक वर्षको समयावधि प्राप्त गर्दा ओली नेतृत्वको सरकारले स्मरण गर्न योग्य कुनै पनि देश र जनताको लागि काम गर्न सकेको छैन। त दर्शकवृन्द, डा.शेखरले प्रचण्डजीसँग भेटवार्ता गर्नुभयो, विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभयो। आज विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बीचमा पनि च्यासलमा एमालेको केन्द्रीय कार्यालयमा सिङ्गल 1 घन्टा 45 मिनट वार्ता भएको छ। केपी शर्मा ओली त्यसै त्यहाँ भेट्न जानुभएको छैन। केपी शर्मा ओली डराएर त्यहाँ जानुभएको हो, नभए केपी शर्मा ओलीले सानोतिनो अवस्थामा कसैलाई पनि गन्ने अथवा भ्यालु दिने त्यो खालको नेचर केपी शर्मा ओलीमा देखिँदैन। त दर्शकवृन्द, आखिर केपी शर्मा ओलीको कुर्सी साँच्चै ढल्न लागेको हो के हो त? संवैधानिक व्यवस्था के छ? डा.शेखरले अहिले के गर्दै हुनुहुन्छ त्यो बारेमा तपाईँहरूलाई हामी यो संविधान पढेर, नेपालको संविधान 2072 को धारा 76 मा यसको व्यवस्था छ, मन्त्री परिषदको गठन, त्यसमा के के गर्नुपर्छ, यही कुरालाई व्यवस्थापन गर्न डा.शेखरले अहिले होमवर्क एक्सर्साइज गरिरहनु भएको छ। यदि कोशी प्रदेशमा मुख्यमन्त्री जसरी केदार कार्कीलाई डा.शेखरले बनाउनु भएको थियो, त्यो फर्मुला आफूलाई प्रयोग गर्नुपर्ने अवस्था आएको भए केही दिन अगावै हुन सक्थ्यो, तर त्यो कन्डिसन यहाँ छैन। त्यसैले गर्दा संविधानको धारामा, त्यसको उपधारामा के लेखेको छ त्यो पनि यहाँ हामी पढेर स्पष्ट पार्नेछौँ। तर अब डा.शेखर प्रधानमन्त्री बन्ने अन्तिम चरणमा त्यो खालको सिचुएसन पुगिसकेको छ र नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको रूपमा पनि डाक्टर शेखर आउने लगभग प्राय निश्चित भइसकेको छ। र डाक्टर शेखरको अहिलेको यो क्याम्पमा विश्वप्रकाश शर्मा, गगन कुमार थापा महामन्त्रीहरू पनि यहाँ जोडिने त्यो खालको हामीलाई जानकारी प्राप्त भएको छ। त प्रश्न आउँछ, अब यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुन्छ? हो, राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर शेखरलाई आँखा चिम्म गरेर समर्थन गर्छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैनन् भनेर विश्वेश्वर प्रसाद कोइरालाले कुनै बेला भन्नुभएको थियो। त अब नेपाली कङ्ग्रेस बेग्लै धारमा जान सक्छ, बेग्लै तरिकाले जान सक्छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यहाँ मत हाल्ने नै छ र रवि लामिछानेलाई पनि सहजीकरण चाहिँ अवश्य पनि हुने नै छ। किनभने डाक्टर शेखरले एउटा स्पष्ट के भन्नुभएको थियो भने अदालतमा गएको विषयमा ऊ दोषी हुन्, निर्दोष हुन्, त्यसमा हामी बोल्दैनौँ, तर रवि लामिछानेप्रति राज्यले जुन व्यवहार गरेको छ, चाहे चितवन काण्डमा रातारात जुन जसरी लगिएको छ त्यो एकदमै नियोजित छ, त्यो गलत छ, त्यो प्रतिशोधपूर्ण छ र त्यति मात्र होइन, मानव अधिकारको विरुद्धमा पनि छ। के रवि लामिछानेले यत्तिका धरोटी बुझाइसक्दाखेरि रवि लामिछानेलाई कारागार नै किन हाल्नु पर्यो? त्यो खालको स्थिति किन सिर्जना भयो थाहा छैन। रवि लामिछानेले बाहिर बसेर पनि मुद्दा लड्न पाउनुपर्छ भन्ने लाइनका कुराहरू पनि डाक्टर शेखर कोइरालाका निकटका माननीय सांसद सुनिल शर्मा लगायतले बोलेको पनि यहाँहरूले सुनिसक्नु भएको छ। त यसले के पुष्टि हुन्छ भने रवि लामिछानेलाई सहजीकरण हुने अवस्था आउने त्यो खालको सङ्केत यो माहौलले गर्छ। त दर्शकवृन्द, हामी अर्को पनि एउटा प्रसङ्ग जोड्नेछौँ। तपाईँहरूले भन्नुहोला केपी शर्मा ओलीको कुर्सी ढल्न लाग्यो भन्दै हुनुहुन्छ, तर भर्खरै मात्र सेप्टेम्बर 16मा भारतीय प्रधानमन्त्री केपी शर्मा ओलीका समकक्षी नरेन्द्र मोदीको निम्तोमा उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ र मोदी पनि आगामी अक्टोबर नोभेम्बरको पहिलो साता आउने कुरा आज भर्खर मात्र सञ्चार माध्यममा आयो, त्यो चाहिँ के हो भन्ने पनि प्रश्न आउला। अब यसमा केपी शर्मा ओली बेवकुफ हुने सम्भावना बढी छ, किनभने जुन मिति भारतले तोकेको छ त्यो मिति आउनुभन्दा अगावै केपीजीको कुर्सी पर्लकै पल्टियो भने अनि कुन देश जाने केपी शर्मा ओली, कसरी जाने? त्यस कारणले गर्दा यो सम्भावना न्यून भएर गएको छ। त दर्शकवृन्द, यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ डाक्टर शेखर कोइरालाको त्यो बैठकमा बसेर बाहिरिने क्रममा सुनिल शर्माले के भन्नुभयो, एकैछिन यो सुनौँ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले। अब शेखर दाई प्रधानमन्त्री हुने कुरा काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो नि त उहाँ, होइन? शेरबहादुर दाईले जित्नुभयो, हामीले हार्यौँ, त्यो नेचुरल कोर्सै हो, नेचुरल कोर्स हो।
हजुर।
तर अब यो स्टेप अहिले चाल्ने कि नचाल्ने भन्ने बारेमा चाहिँ अझै एक दुई चरणमा हामी छलफल गर्दैछौँ, छलफलको क्रममा छौँ हामी।
अझै छलफल भइसकेको छैन। हजुर।
यसले कस्तो खालको निकास निकाल्छ, किनभने अब प्रचण्डजीहरूको पनि त रिलायबिलिटीको कुरा छ यहाँ, होइन?
हजुर।
अब एमालेसँगको गठबन्धनलाई अहिले नै ब्रेक गर्ने कि नगर्ने, गर्दा कति घाटा हुन्छ, नागरिकको पक्षमा हुन्छ कि हुँदैन, होइन?
हजुर।
आम नागरिकको पक्षमा के हुनसक्छ? अहिले चाहिँ देश त एक किसिमले भन्नुहुन्छ भने त रोएको अवस्था छ नि त। एकातिर एयरपोर्ट क्याप्चर गरेर नागरिक चाहिँ पैसा नतिरिकन विदेशै जान नपाउने, टुरिस्टै हुन नपाउने, कम्पनी रजिस्टर कार्यालय चाहिँ जो क्याप्चर गरेर सफ्टवेयर ह्याक गरेर कम्पनी जति रिन्यू गर्न जानु पर्ने पैसा नआइकन नहुने। मैले चाहिँ इमान्दारितापूर्वक भन्छु, यसपालि पहिलोचोटि कम्पनी रजिस्टर कार्यालयमा पैसा नखुवाई काम गर्न पाएँ, पहिलो घटना हो फेरि आफैले, यसपालि खुवाउनु परेन है, तपाईँलाई इमानपूर्वक भन्छु।
हजुर। तपाईँ आफैले?
त्यहाँ तिनवटा कर्मचारीले हेल्प गर्नुभयो, तिनीहरूलाई मैले बोलाएर माला लाउनु पर्ने छ।
योभन्दा पहिला खुवाइरहनु भएको थियो।
तर म रोएर 3 महिना मैले चाहिँ दुःख गरेर मेरो आफ्नो कम्पनी रिन्यू गर्नु पऱ्यो।
नेपाली कङ्ग्रेसका माननीय सांसद सुनिल शर्माले भनेका दुईवटा महत्त्वपूर्ण कुरा। एउटा, डाक्टर शेखर कोइरालालाई हामीले चाह्यौँ भने, उहाँले चाहनुभयो भने बडा कम्फर्टेबल तरिकाले संसदीय दलको नेता उहाँ चाहिँ निर्वाचित हुन सहजै रूपमा सक्नुहुन्छ, एउटा महत्त्वपूर्ण प्रसङ्ग। अर्को डाक्टर सुनिलले के भने भन्दाखेरि अर्को चाहिँ अब डाक्टर शेखरको कोटाबाट जो जो मन्त्री भएका थिए उहाँहरूलाई अब हामी एक दुई दिनमा फिर्ता बोलाउँदैछौँ। दर्शकवृन्द, यो महत्त्वपूर्ण कुरा छ।
र पहिलो प्रसङ्ग म जोड्न चाहन्छु संविधानसँग। आखिर डाक्टर शेखर कोइराला केदार कार्की जसरी कोशी प्रदेशमा डाइरेक्ट त्यहाँको दलको नेता नभइकन मुख्यमन्त्री भएका थिए, डाक्टर शेखरले त्यसरी बन्न मिल्दैन भन्दा हो। केपी शर्मा ओली जसरी प्रधानमन्त्री बनेका थिए हामीले पनि भनेका थियौँ। अब अदालतले जे भन्यो सकियो। हामीले के भनेका थियौँ भने नेपालको संविधान 2072 को 2 को कोर्स सकिसक्यो, च्याप्टर 72 को 76 को 2 को कोर्स सकियो, अब 3 मा जानुपर्छ भनेर सबैले भन्दै थिए, कानुन व्यवसायीले पनि भन्दै थिए। तर त्यो खालको कन्डिसन भएन। अदालतले 2 को पछि 2 नै आउँछ भन्ने खालको त्यो खालको व्याख्या गरिदियो। अब यसमा बोल्न सकिएन। अब के हुन्छ भन्दाखेरि अब 3 मा जान्छ। अर्थात् यो नेपालको संविधान 2072 को धारा 76 को मन्त्री परिषद गठन सम्बन्धी 2 को कोर्सबाट नै 2बाट नै केपी शर्मा ओली प्रधानमन्त्री बनिसक्नु भएको छ। त अब डाक्टर शेखर प्रधानमन्त्री बन्दाखेरि यो 3 मा जान्छ। त 3 मा के लेखेको छ अनि सुनिल शर्माले अघि किन बोले, म तपाईँलाई प्रसङ्ग जोड्छु। 3 मा के लेखेको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, यो सकिसक्यो, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। ल हेर्नुहोस्, सबैभन्दा धेरै सदस्य भएको अर्थात् सांसदहरू भएको दल कुन भन्दा नेपाली कङ्ग्रेस। त्यसको संसदीय दलको नेता अहिले को छ? शेरबहादुर देउवा। त्यसैले गर्दा डाक्टर शेखरले सर्वप्रथम यो 3 अन्तर्गत मन्त्री परिषद गठन हुने स्थिति छ र यो खालको स्थिति आउने बित्तिकै सर्वप्रथम डाक्टर शेखर कोइरालाले संसदीय दलको नेतामा निर्वाचित हुनुपर्छ। त्यस कारणले गर्दा अहिले संसदीय दलको नेता बन्नको लागि नै अहिले जुन खालका मिटिङ बैठक एकपछि अर्को, आज 2 ग्रुप 3 ग्रुपसँग आज डाक्टर शेखरले मिटिङ गर्नुभएको छ। त यो खालको अवस्था सिर्जना गर्न डाक्टर शेखर लागि पर्नु भएको छ र अघि सुनिल शर्माले भनेको कुरा पनि त्यही हो। र हामीलाई जानकारी प्राप्त भएअनुसार 59 जना कङ्ग्रेसका सांसद लगभग हाराहारी डाक्टर शेखरको पक्षमा आइसकेका छन्, शेरबहादुर देउवासँग दिक्क भएका छन्, किनभने त्यहाँ कुनै किसिमको परिवर्तन भएन र कङ्ग्रेसका असाध्यै शुभचिन्तक भनिरहेका छन् केपी शर्मा ओलीको पछि लाग्यो भने कङ्ग्रेस विनाशमा जान्छ, विनाशको अवस्थामा पुग्छ भनेर धेरैले घोषणा गरेका छन् र हामीले पनि त्यस्ता बाइटहरू कतिपय बजाइसकेका छौँ। त यसैले गर्दा पहिलो चरणमा डाक्टर शेखर कोइराला दलको नेताको रूपमा चयन हुनेछन्। त्यो हुनासाथ अघि सुनिल शर्माले भने जस्तै आफूले पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाउनेछन् र त्यस पश्चात सबै तयारी गरेपछि अनि सदनमा क्लेम गर्नेछन्। त दर्शकवृन्द, यो किसिमले डाक्टर शेखर कोइराला अब प्रधानमन्त्री बन्ने लाइनमा गएका छन् र नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षका माननीय सांसदले पनि के गर्नेछन् भन्दा डाक्टर शेखर कोइरालालाई मत हाल्नेछन्। यो खालको सिनारियो अहिले देखिएको छ। त दर्शकवृन्द, राजेन्द्र बजगाईले पनि बैठकबाट बाहिरिने क्रममा के भनेका थिए मिडिया समक्ष, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब यो समसामयिक राजनीतिक विषयमा हाम्रो डाक्टर शेखर कोइरालाज्यूको उहाँको आफ्नो मुभमेन्ट चाहिँ उहाँले ब्रिफ गर्नुभएको साथीहरूलाई, म किन यसरी मुभ गरिरहेको छु भनेर उहाँले चाहिँ ब्रिफ गर्नुभएको हो।
अँ, अँ,
यो त्योभन्दा अन्यथा केही छैन। पार्टी फुटाउने पनि कसैको चाहना पनि छैन, त्यस्तो हरकत पनि होइन, उहाँले त्यो गर्नुभएको पनि होइन।
अँ, अँ,
उहाँलाई चाहिँ साथीहरूले किन मुभ गरिरहनु भएको छ भनेर सोध्ने कुरा भयो।
उम्,
अनि एक्लै भन्दाखेरि साथीहरू जम्मा गरेर, जस्तै बिहान पनि उहाँ चाहिँ 32 पुतलीमा बैठक गर्नुभएको थाहा भयो होला तपाईँहरूलाई।
हजुर।
उहाँले चाहिँ अब अनुकूल अनुसार साथीहरूको समयअनुसार भेटेर आफ्नो कुरा चाहिँ साथीहरूलाई राख्नु भएको हो। सुशासनको कुरा होइन।
अँ,
अनि त्यसपछि जति कुराहरू विषयहरू उठे संसदमा, भिजिट भिसादेखि लिएर त्योभन्दा अगाडिका मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूमा चाहिँ मेरो चाहिँ फरक मत छ।
उम्,
त्यसैको आधारमा चाहिँ मैले चाहिँ विचारहरू चाहिँ आफ्नो विचारहरू चाहिँ एक्सचेन्ज गरेको हो अन्य दलका नेताहरूसँग भनेर उहाँले आफ्नो कुरा चाहिँ प्रष्ट गर्नुभएको छ हामीलाई। हाम्रो चाहिँ सामान्यतया जिज्ञासा हो। अहिले जसरी चाहिँ यो पोर्ट्रेट भएको छ न्युजहरूमा, पार्टी फुटाउने, पीएम बन्ने, त्यस्तो उहाँको मैले पाइनँ।
कङ्ग्रेसका माननीय सांसद राजेन्द्र प्रसाद बजगाईको कुरा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने प्राय निश्चित भएको छ, तर एउटा पोइन्ट यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। कङ्ग्रेसको जे जति मत आउँछ, डाक्टर शेखर संसदीय दलको नेता निर्वाचित भए पनि कङ्ग्रेसको एउटा तब्काले यदि डाक्टर शेखरलाई साथ दिएन र विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले यसो नगरौँ विद्याजी भन्दा विद्यादेवी भण्डारीले पनि आँट गर्नु भएन भने फेरि समस्या छ, हेर्नुहोस् है। तर अहिले त्यो खालको स्थिति देखिँदैन। हामीलाई जानकारी प्राप्त भएअनुसार विद्यादेवी भण्डारीका पक्षधरका माननीय सांसदले डाक्टर शेखरलाई साथ दिनेछन् र सरकारमा, क्याबिनेटमा, डाक्टर शेखरको क्याबिनेटमा भोलि भएको खण्डमा विद्यादेवी भण्डारीका निकटतम जो माननीय सांसदहरू छन् उनीहरू मन्त्री भएर जानेछन्। र यदि डाक्टर शेखर प्रधानमन्त्री भए भने हामीलाई निकटस्थ स्रोतले बताए अनुसार एक एक काण्डका फाइलहरू खोल्नेछन्। जुन जुन अहिले चर्चित फाइलहरू छन्, जुन दबावमा प्रभावमा ती फाइल खुलेका छैनन्, त्यसमा जोडिएका व्यक्तिको निष्पक्ष इन्भेस्टिगेसन भएको छैन। डाक्टर शेखरले एक एक फाइल खोल्नुहुनेछ र जो जो दोषी देखिन्छन्, चाहे ती कसैका भाउजू परुन्, देवर परुन्, चाहे कसैका दाई परुन्, चाहे कसैका बा परुन्, आमा परुन्, ती कोही पनि कानुनी दायराभन्दा बाहिर जान सक्ने स्थिति रहने छैन भन्ने खालको कुरा पनि हामीलाई निकटस्थ स्रोतले बताएको छ। त्यसैले यो एकदमै क्रिटिकल सिचुएसन छ र यसमा हामी के भन्छौँ भने जति पनि देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्नेहरू हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा आउनुहोस्। राष्ट्र प्रेम सबैभन्दा ठुलो कुरा हो। एउटा व्यक्तिलाई भगवान देवत्वकरण गरेर केही फाइदा छैन। देशको लागि सोचौँ, जनताको लागि सोचौँ र त्यस्ता काममा सुशासनका लागि, भ्रष्टाचारीलाई कर्याप झ्याप बनाउनको लागि, कानुनी दायरामा ल्याउनको लागि सबै एक ठाउँमा आउनै पर्छ। यस्ता कुरामा साथ दिनै पर्छ। हामी त्यही भन्न चाहन्छौँ। भोलि डाक्टर शेखरले गर्न सक्नु भएन भने जनताले मूल्याङ्कन गर्नेछन्, तर अहिलेको अवस्थामा हामीलाई प्राप्त जानकारी अनुसार डाक्टर शेखर त्यो लाइनमा हुनुहुन्छ यदि मौका पाएको खण्डमा। र युवा नेताहरूले पनि आफूलाई करेक्सन गर्नु जरुरी छ। महामन्त्री विश्वप्रकाश शर्मा, गगन कुमार थापा र डाक्टर शेखरको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ र रासपा अनि रवि लामिछानेलाई सधैँ कङ्ग्रेसले एउटा दुश्मनको जस्तो व्यवहार गर्नु हुँदैन भन्ने खालको सोच पनि कङ्ग्रेसमा हाबी हुँदै गएको छ। त दर्शकवृन्द, यो सबै कुराले पक्कै पनि एउटा सकारात्मक रिजल्ट दिने सम्भावना हामीले देखेका छौँ। डाक्टर शेखर कोइराला अन्तिम चरणमा हुनुहुन्छ, प्रधानमन्त्री बन्ने आशा गरौँ सबै राम्रो हुनेछ, देश र जनताको लागि काम हुनेछ भन्ने यही आशा गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।